चाहिँ सहकारीमा मैले बुटिक तालिम लिएँ एक महिनाको। त्यो तालिमले घरमै बनाएर सानो सानो टोकरीमै लिएर घर घर मैले यहीँ वरिपरिका छरपष्ट दिदीबहिनीहरूलाई मैले बनाएको किनिदिनुहोस्, मलाई बाबु नानीलाई भर्ना गर्ने पैसा छैन भनेर पनि म हिँडेँ। विधवा महिला भनेपछि त्यस्तो शुभ कार्यमा गएर अगाडि देखिन हुन्न त नबस भन्ने जस्तो, म फेरि एकदमै काम गर्न अगाडि सर्न मन लाग्ने, जे हरेक कुरामा पछि हट्न हुन्न, काम गर्नुपर्छ भन्ने मेरो सोच। अनि त्यसरी जाँदै गर्दा मलाई त्यहाँ पनि अलिकति विधवाको नाम लिएर चाहिँ यस्ता कुराहरू नगर, अरू अरू कामहरू यस्तोतिर लाग भनेर पनि मलाई त्यहाँबाट बाहेक पर सार्नुभएको अवस्था पनि मैले भोगेँ।
नाम लिइन्थ्यो।
जति कमाउनुहुन्छ भन्ने कुराहरू भन्न मिल्छ?
मिल्छ किन नमिल्ने र,
कति जति कमाउनुहुन्छ
त्यही हुन्छ। तालिमहरू गर्दा त 60-70 हजार तालिमकै हुन्छ।
महिनामा?
हजुर,
ओके, त्यो तालिमको मात्रै? ओके, हजुर।
तालिमको मात्रै हुन्छ। पछि बाबु जन्मेपछि खिचेको फोटो हो यो। फोटोमा यति एउटा फोटो छ हेर्नु न।
ए ऊ बेला त्यति।
गाडीमा हिँड्ने, अब आउने पनि नै त्यति समय पनि नहुने, फोटो पनि खिच्न पाइएको छैन। यही फोटोलाई सफा गराउँदै फेरि बिग्रिन्छ अनि अर्को बनाउने, एउटै छ कि फोटो पनि। दुःख कुरो त्यही एउटा छ। अनि प्रतिमाले राखेको रहेछ, अब यतैको हुनुभयो नि त, धेरैले किनिदिनुहुन्छ। 3-4 हजारको बिक्छ बजारमा नि, केही बिकेन भने त पनि राम्रो हुँदो रहेछ।
ए मतलब एउटा हाट जाँदाखेरि
हजुर हजुर, पहिला पहिला बाबु नानीले अब बजार के जानु त नजानु भन्थ्यो क्या, अनि ल पैसा साझा गर्न जाँदा मम्मी जानु जानु बनाएर भनेको पहिलो पाठशाला मेरो सहकारी हो। त्यो सहकारीले आँखा देखाइदियो र म अगाडि बढेँ। त्यसै क्रममा तिलोत्तमा नगरपालिकाले पनि तालिमहरू दिएर होइन एकल महिला हो अगाडि बढाउनुपर्छ भन्ने हिसाबले पनि खोजी खोजी मलाई त्यस्तो तालिममा अवसर दिनुभयो। तिलोत्तमा नगरपालिका र सामूहिक विकास कोषलाई पनि म धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जुन मेरा दुईवटा आँखा भनेका तिलोत्तमा नगरपालिका र सहकारी मार्फतबाट म अहिले यहाँसम्म आएँ। विभिन्न देश जिल्लाहरूमा जाने सफल भएकी छु। धेरै दिदीबहिनीहरूलाई प्रेरणाको स्रोत बनेकी छु। Thank you भन्न चाहन्छु।
Thank you, धन्यवाद भन्नुहुन्छ।
कहिलेकाहीँ छ र नरमाइलो कुराहरू छन्, कहिलेकाहीँ जुत्ता लगेर च्यात्यो भन्न आएको, गाली गरेको छ।
कति छ नि, एकदमै हुन्छ त। सामानहरू चाहिँ अहिले पनि छन् सायद। डल कुसन, यस्तो कुसनहरू पनि बनाउँछु मैले। कुसन त छैन क्या हो बेचेर भए यो त्यही भयो।
झोलाहरू होइन।
जुत्ता चप्पलहरू यहाँ प्याकिङ गरेर बजार जान ठिक्क पारेका छन् फेरि ढाकाको यस्तो होला।
ए यिनी लगेर जाने हो अब तपाईँ हजुर चाहिँ जाँदाखेरि?
हजुर, बजारमा जान्छु। अहिले तालिम हुँदा चाहिँ म जानु सर, तालिम हुँदा तालिमतिरै जोडधुप गर्नुपर्छ। बिहान गयो 4 बजे आइन्छ, अलिक भइँदैन। चुरा मालाहरू यस्तो चुराहरू मालाहरू यो बनाएर मैले आफै बनाएर राखेको।
अब यिनी बनाउनुहुन्छ, यहाँ बुन्नुहुन्छ, अनि त्यसपछि बजार लगेर बेच्नुहुन्छ।
हजुर,
कसरी त्यो चुरा चाहिँ कसरी दिनुहुन्छ?
कम्मर बेल्ट भन्छ यसलाई, यसरी लगाउने,
ए लगाउनु त सर, तपाईँ लगाउनु
साडी लगाएर यसरी लगाउने।
साडी, ए मतलब साडी लगाएर लगाउने हो?
हजुर, साडी लेङ्गा।
लगाउने हो
त तपाईँले
केटीले लगाउने कहाँ तपाईँ लगाउनुहुन्छ?
अनि यो महिलाको लागि नै बढी अलिकति है, महिलाहरूको लागि।
हजुर, महिलाको लागि नै छ। अब जेन्ट्सको लागि जुत्ताहरू मैले उत्पादन गर्ने भनेको छु।
यो चाहिँ पोते है म सबै?
ए
हजुर, सबै क्रिस्टल चुरा मालाहरू हो।
ए
भयो।
अलि यो चाहिँ कस्ता कस्ता व्यक्ति, कुन उमेर समूहकाले चाहिँ मन पराउनुहुन्छ म्याडम यो तपाईँले बुनेका मालाहरू?
बच्चादेखि बुढाइसम्मकोलाई बनाउँछु मैले।
खै जुत्ता देखाउनु त, जुत्ता पनि कस्तो राम्रो।
अब बुढाबुढीहरू अलि बुढाहरूले सेतोहरू
ए
पर्स पनि छ है, यो
किन्नुहुन्छ।
पर्स मन पर्नेहरूका लागि
पनि बनाउनु भएको छ।
हजुर, ठुलो पर्सहरू पनि थियो, बजार जाने ज्याब्रा झोलाहरू पनि हुन्छ।
पर्स है।
यो चाहिँ कसरी बनाउनुहुन्छ त? यहाँ सिलाउनुहुन्छ आफै?
पुरै कटिङ कपडाहरू पाउँछ नि त, यस्तो हुन्छ यो कपडा हेर्नु त।
ए
यहाँ तयारी नसक्ने चेनहरू सबै बनाउने खोत्राङ खुत्रुङ राखेर।
यो चाहिँ खासमा के हो, के एउटा गतिलो इक्जाम्पल के हो भने गर्न खोज्यो र गर्न चाह्यो भने चाहिँ जे पनि हुन्छ भन्नेको एउटा बलियो उदाहरण हो जस्तो लाग्छ क्या मलाई चाहिँ।
हजुर, यसरी कपडा ल्याउने हो अनि त्यसलाई कटिङ गरेर बनाउने।
खास गरी अब यति राम्रो जुत्ता बनाउनु भएको छ, यो चाहिँ खास गरी हातैले बनाउनुहुन्छ कि मेसिन?
हजुर, यो चाहिँ सिक्ने दिदीबहिनीले बनाउनु भएको हो।
ए सिक्मीले बनाउनु भएको भनेपछि तपाईँ ट्रेनिङ पनि दिनुहुन्छ?
हजुर हजुर, मैले ट्रेनिङ घरमा पनि दिन्छु। कपडाहरू यस्तो ल्याएर यो जुत्ता ब्यागहरू सबै एउटै कपडाले बनाउन मिल्यो।
जति कमाउनुहुन्छ भन्ने कुराहरू भन्न मिल्छ?
मिल्छ, किन नमिल्ने र।
कति जति कमाउनुहुन्छ
त्यही हुन्छ, तालिमहरू पर्दा त 60-70 हजार तालिमकै हुन्छ।
महिनामा?
हजुर,
ओके, त्यो तालिमको मात्रै? ओके, हजुर
तालिमको मात्रै हुन्छ। अनि पैसा पनि यति भन्ने छैन, इच्छा लाग्छ त्यही अनुसारको कस्ट सामग्रीको मात्रै लिन्छु।
हजुर।
अब छैन अलि दिन सक्नुहुन्न भने होइन, सिकेर जानु न त, आउनु, मसित यत्तिकै वेस्ट भएका कपडाहरू छ, गमहरू कति नै लाग्छ र भनेर त्यसरी पनि सिकाउने गरेको छु।
त्यसरी पनि सिकाउनु।
हजुर, एकदम।
ओके, भनेपछि घरमा यत्तिकै बस्ने।
यस्तो सिक्न खोज्ने एकल दुःख पाएको त्यस्तो हुनुहुन्छ भने पनि म कहाँ पठाइदिँदा हुन्छ। म चाहिँ केही नलिएर उहाँलाई उद्यमी अब घर व्यापार जस्तो घर सिकेर मैले केही गर्छु भन्ने अनि लगानी नहुनेहरू हाल्न नसक्नेहरू दिदीबहिनी त्यस्तो कोही हुनुहुन्छ भने।
के सिपमूलक तालिमहरू
त्यसरी बेच्नुहुन्छ।
हजुर
ओके, भनेपछि यो सबै आइटम्सहरू तपाईँले बनाउनुहुन्छ।
हजुर, सबै यो मैले आफै बनाएका हुन् यहाँ, यो हाट बजारमा यिनीहरूले।
मार्केट कहाँ त यसको? ए जानुहुन्छ?
हजुर, लिएर बजार उसमै राख्ने,
कस्तो हिँडाल्ने भन्नाले लगेर राख्ने?
ठेलामा लग्ने हो अथवा?
ए ए
ठेलामा होइन, अटोमा लिएर जाने।
के अटोमा हालेर जानुहुन्छ, त्यहाँ गएर पसलै गरेर बस्नुहुन्छ।
हजुर, त्यहाँ। हजुर, राम्रो छ एकदमै, किन्नुहुन्छ, किनिदिनु न।
ए कस्तो छ मार्केट, किन्नुहुन्छ? ए
ए प्रतिमाले राखेको रहेछ, अब यतैको हुनुभयो नि त, धेरैले किनिदिनुहुन्छ। 3-4 हजारको बिक्छ बजारमा नि, केही बिकेन भन्दा पनि राम्रो हुँदो रहेछ।
ए
ए मतलब एउटा हाट जाँदाखेरि
हजुर हजुर, पहिला पहिला बाबु नानीले अब बजार के जानु त नजानु भन्नुहुन्थ्यो क्या, अनि ल पैसा साझा गर्न जाँदा मम्मी जानु जानु बनाएर।
पैसा कमाउने भएपछि है।
हजुर हजुर, त्यो सिका बाबु नानी भन्छ, त्यही भएर त्यस्ता नि हुन्छ रमाइलो।
ओके, के लाग्छ तपाईँलाई काम भन्ने कुरा सानो ठुलो हुँदो रहेछ?
हुन्न, सानो ठुलो केही हुन्न, आफूले गर्न सके गर्न खोजेमा।
कहिलेकाहीँ छ र नरमाइलो कुराहरू छन्, कहिलेकाहीँ जुत्ता लगेर च्यात्यो भन्न आएको गाली गरेको छ।
कति छ नि, एकदमै हुन्छ त, टाढा टाढा भएको भए हुन्थेन होला, नचिनेको भए छुट्टै हुन्थ्यो। त्यस्तो हुन्छ। अब सिके कोही कोही सिकेका दिदीबहिनी अब यतिको राम्रो बनाउनु भएको छ, बजारमा कट्छ। अब सिक्दै गरेका दिदीबहिनीले बनाएको हुन्छ, अलिक चाप, अलिक जति चाप्यो त्यति फिनिसिङ दिने हो के अरे। अनि कोही नचापेको पर्छ, जाँदा जाँदै फुस्किएर उति बेलै आएर पनि फेरि अर्को साटो लाने पनि आउँछ कन्डिसन।
भनेपछि कहिलेकाहीँ त्यो त भइहाल्छ।
हजुर, तर बजारको भन्दा यो चाहिँ बलियो हुन्छ। बजारकोले गत्ताहरू डप्टीहरू राखेको हुन्छ, हामीले चाहिँ यसलाई पुरै प्लास्टिकको एउटा रबर पाउँछ, त्यसलाई
हजुर,
लेप लगाएर
गराएको हुनाले यो भित्र पनि त्यस्तो गत्ता छैन, बलियो चाहिँ हुन्छ।
लगाउनु पनि अलिक कम्फर्ट नै हुन्छ होला सायद यो होइन?
हजुर, ठिकै हुन्छ।
अब हामीलाई
फेरि यसलाई चाहिँ कमालो बनाइदिनुहोस् भन्नुहुन्छ, फेरि नजिकको जस्तो गराउँछु भन्ने भयो भने भित्र पिफम राखेर यसलाई यही जस्तो हामीले बिछ्याउने खालको राखेर पनि कमालो, खुट्टालाई दुख्यो यस्तो के
तिनजनाको नजिककोले दुख्यो।
लङ यात्रा, लामो यात्रामा होला।
हजुर त्यस्तोमा बनाउनु भन्नुहुन्छ, त्यस्तो पनि बनाइदिन्छु मैले।
ओके, हस्, तपाईँसँग भेट्यौँ, सबै कुराहरू हेऱ्यौँ।
ठिक छ
यदि कसैलाई चाहिएको छ भने आउनु होला। विशेष गरेर अझ उहाँले चाहिँ सबैजनालाई उद्यमी बनाउन खोजिराख्नु भएको रहेछ।
एकदम। हजुर
सबैजनालाई चाहिँ के अरे सिप सिकाएर जति पनि दिदीबहिनीहरू हुनुहुन्छ, चाहे एकल महिला होस्, चाहे चाहिँ बेरोजगार दिदीबहिनी हो, दिदीबहिनी युवा युवती जोसुकैलाई पनि यो सिप सिक्दाखेरि राम्रो हुने भयो।
हजुर, राम्रो छ एकदमै।
यदि ट्रेनिङ चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ भने
छोटो थोरै लगानीमा पनि मैले जम्मा हजुरको 2000बाट सुरु गरेको हो। बुटिक तालिम गराउँदा बुटिकको 2000को सामान ल्याएर मैले 6000को आम्दानी गरेर त्यो 2000 कटाएर पनि त्यति सुरुमा त्यति आयो।
हजुर।
त्यसपछि मलाई एकदमै ए त फाइदा हुने रहेछ, पैसा आय आर्जन गर्न सजिलो रहेछ, भित्रै बसेर राति 1-2 घन्टा ढिलो सुतेर के हुन्छ र भन्ने सोचले गराउँदा गराउँदा उज्यालो पनि हुने। त्यसरी पनि हो। धेरैचोटि तिजको बेलामा त म हाम्रो यहाँ एकजना बहिनी पनि हुनुहुन्छ, एउटा सीता मल्ल भन्ने मेरो साथी, पार्टनर साथी छ, अनि ऊ म अनि यहाँ भाडामा बस्ने बहिनी मिलेर यति माग आएको छ ल यसलाई पुरा गरौँ न।
हजुर।
अनि तिलोत्तमा नगरपालिकाले नै मालाहरूको अर्डर गर्नुभएको थियो 800 मालाको। अनि त्यो पुरा गर्नलाई हामीले त्यो दिनलाई दिनलाई सक्ने अवस्था आएन, नसक्दा दिन पनि पर्यो, अनि यहाँ उत्पादन पनि गराउन सकिएन, सुतेर त भएन। गर्दा बनाउँदा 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 3 रातसम्म छ्याङ्गै उज्यालो बनाएर रातभरि दिनभरि गराएर अनि त्यसरी लगेर बुझाएको पनि अवस्था छ।
ए मतलब रातभर कन्टिन्यू काम गर्नु। यो मालाको कुरा गर्नु पनि, यो चाहिँ मार्केट कहाँ हुन्छ यसको खास गरी?
हजुर,
यो मार्केट चाहिँ जस्तो कसैले कसैले बनाउनुहुन्छ होला, सिप सिक्ने तर बनाउने तर मार्केट नहुने, बेच्नै पाएन भने त खतम भयो भन्ने पनि डर हुन्छ नि त मनमा सुरुमा।
यो चाहिँ अहिले चाहिँ एकदमै मार्केट यसको। हजुर हजुर, पाइन्छ एकदम।
मार्केट पाइन्छ कि पाइँदैन यसमा?
मार्केट यस्तो हुन्छ, आफूले बनाउँदाखेरि कस्तोमा अहिलेको परिवेशमा कस्तो जान्छ। अब त्यो पहिलाको अर्कै लटको थियो, यस्तो जस्तो फुलवाला यहाँ छ क्या अहिले हेरौँला, त्यस्तो थियो, अहिले यो आएछ।
हजुर,
अब फेरि अर्को के आउँछ बजारमा, जे आउँछ नि ठ्याक्क डिजाइनलाई लिन पर्यो।
त्यो डिजाइनलाई
अब जस्तो अहिले जुत्ताको कपडा पहिला यो तिजको बेलामा एकदमै चलो, साडीसित सेटमा बनाउन भ्याइ नभई भयो। अब यो लट गइसक्यो, अब फेरि कस्तो आएछ, अब यस्तो जर्रीवाला क्या, यो लट लट हुँदो रहेछ कि एउटै आइटम बनाइराखेर पनि चल्दैन त्यसलाई। जस्तो बजारमा माग के छ, कपडाहरू कस्तो निस्किएछ,
माग के छ त्यही अनुसार।
कहाँ लगेर बेच्ने त खास?
यो त हाट बजारमा लगेर बेच्ने मै अप्सन।
एउटा अप्सन त्यही हो कि कहीँ ठाउँ छ जहाँनिर लगेर छोडिदिन मिल्छ।
हजुर, होलसेल हो। अहिले चाहिँ कोसेली घर बन्दैछन् धेरै ठाउँमा, हाम्रो तिलोत्तमाले पनि कोसेली घर राख्दैछ, बनाउँदैछ। त्यस्तोमा लगेर पनि बनाउनुहोस्, हामीले चाहिँ बेचिदिन्छौँ भन्ने अवसर चाहिँ पाइएको छ, त्यसलाई खुसीको कुरा छ।
ओके ओके, हस् ल।
यतिका धेरै माला बुन्नु भएको छ होइन, त्यो घाँटीमा तपाईँको माला छ, त्यो चाहिँ बजारको हो कि भन्ने पनि लाग्ला फेरि।
हजुर, होइन यो म आफै मैले केही लागेको छैन, मैले यो कानको पनि घरै बनाएको, यो पनि हो।
ए ए
चुराहरू पनि यहाँ छन्, यो यस्ता चुराहरू सबै मैले आफै बनाएको।
आफै बनाएर लगाउनुहुन्छ।
यिनी सबै मैले किनेका केही चिज छैन, जति छन् मैले आफ्नै उत्पादन हो।
ए
जस्तो एउटा कुरा भनिदिनु कि जस्तो यदि कोही सामान्य एकजना महिला छ जुन महिलाले चाहिँ तपाईँसँग ट्रेनिङ ल्यायो, यो जुत्ता ब्याग अनि यो माला सबै कुराहरू बनाउनु सिक्यो भने र मेहनत गर्यो भने, अब तपाईँले भने जस्तो 3 रात नसुतिकन काम नगरोस् तर केही समय दिनमा 2-4 घन्टा छुट्याएर गरोस्, त्यति गऱ्यो भने महिनामा कति जति कमाउनु सक्छ होला?
हजुर हजुर हजुर, सामान्य केही भएन भने पनि 8-10 हजारको यत्तिकै कमाइ हुन्छ।
दिनमा 2-3 घन्टा काम गऱ्यो भने।
एकदमै।
ओके, भनेपछि त यो त धेरै राम्रो कुरा भयो होइन, 8-10 हजार भन्ने कुरा पनि तपाईँको
कसैको दबाबमा बस्न परेन, इच्छा लाग्छ बनाऊ, केही सामान्य छ, फेरि धेरै ठाउँ ओगट्न पनि पर्दैन यसलाई। खाना बनाउँदै गर्दा बनाउन पाइयो, घर बालबच्चा हेरेर भित्रै बनाउन पाइयो र बाहिर लिएर जाने हो। सानो थोरै लगानी, धेरै लगानी लाग्दैन यसमा।
लगानीका हिसाबले पनि थोरै भयो। सुरुमा गर्न सक्नेले कति लगानी लगाउनु पर्यो?
धेरै भनेको हजुरको 15,000।
15,000।
हजुर। मेरो नाम प्रतिमा पन्थ।
हजुर, तपाईँ अहिले हाल के गरिरहनु भएको छ ठ्याक्कै?
मैले त धेरै चिजहरू गरिराखेको छु अहिलेसम्मलाई।
हजुर।
पहिला चाहिँ केही सिकेको केही जानेको थिएन र सिकेर अहिले धेरै दिदीबहिनीहरू आउनुहुन्छ, स्याङ्जा, म्याग्दी अनि अर्घाखाँची, दाङदेखि पनि सिक्न मसँग आइराख्नुहुन्छ। दिन बिरिन्न कहिले 4-5 जना, कहिले 10 जना, कहिले एकजनामा मात्रै पनि हुनुहुन्छ मेरो घरमा सिक्न, घरमै पनि आउनुहुन्छ र म विभिन्न ठाउँमा सिकाउन पनि हिँड्ने गरेकी छु। स्याङ्जा, गुल्मी, अर्घाखाँची, नेपालगञ्ज, बर्दिया, दाङ जस्ता ठाउँहरूमा विभिन्न ट्रेनिङ सेन्टर हजुर दिँदै आइरहेकी छु।
विभिन्न तालिमहरूमा पनि सहभागी भएर ट्रेनिङ गराउने गर्नुहुन्छ। तपाईँ देख्दाखेरि पनि निकै राम्री हुनुहुन्छ अहिलेको यो उमेरमा आएर पनि होइन?
Thank you त्यसको लागि।
अलिकति रमाइलो प्रसङ्गबाटै जान्छु म।
हस् हस्, एकदम छन् छन् धेरै छन्।
तपाईँको दुःखद घडीहरू पनि छन्, तर अहिलेको बदलिँदो कथाले तपाईँको मुहारमा मुस्कानहरू देख्न सकिन्छ होइन?
हजुर
ठ्याक्कै आजभोलिको यो अवस्थामा आइरहँदा कतिको खुसी हुनुहुन्छ?
हजुर, अहिले एकदमै खुसी छु, धेरै दिदीबहिनीहरूलाई पनि खुसी बनाएर हिँडेकी छु। खुसी छु, एकदमै खुसी छु पहिलाको अन्तरमा अहिले।
तपाईँले धेरै चिज गर्नुभयो, अलिकति सोचे भन्दा पनि धेरै कुराहरू गरेको रहेछु भन्ने लाग्छ कि लाग्दैन?
हजुर, लाग्छ, एकदमै लाग्छ मलाई। म आफैले आफैलाई खुसी लाग्छ। त्यो दुःखको दिन र अहिलेको दिनलाई सम्झिँदा म एकदमै आफ्नो लक्ष्यमा पुगेँ, आफूले सोचेको भन्दा माथि छु। मैले धेरै दिदीबहिनीहरूलाई पनि खुसी राखेको छु जस्तो मलाई लाग्छ अहिले।
तपाईँ एउटा महिलाले पोते बनाउनुहुन्छ, जुत्ताहरू बनाउनुहुन्छ, त्यसपछि चाहिँ सहरमा लिएर बेच्न जानुहुन्छ होइन?
हजुर हजुर हजुर
त्यहाँ त धेरै रमाइला कुराहरू पनि होलान्, दुःखका कुराहरू पनि होलान्।
हजुर,
दुःख गरेर बजारमा जाँदै गर्दा कतिले किन्दैन थियो होला होइन, कतिले किने पनि कम मूल्यमा दिनुपर्ने, उनीहरूले हेर्ने एउटा दृष्टि पनि फरक हुन्थ्यो होला।
एकदम।
ठ्याक्कै त्यो भोगाइका कुराहरूलाई अलिकति संक्षिप्त राखिदिनुहोस् त।
भोगाई त मैले धेरै सङ्घर्ष भोगाईका कथाहरू मेरा धेरै दुःख लाग्दछन् सर। सुरुमा त मलाई आफ्नै उसमा पनि यो भर्खर 26 वर्षकी छे, यो त बस्दिने, केटाकेटीले दुःख पाउँछन्, छोराछोरी साना छन्, उमेर के छे भनेर धेरैले बिहा गर्नुपर्छ भन्ने प्रस्ताव पनि राम्रो पक्ष अहिले बुझ्दा मलाई एकदम राम्रो पक्ष रहेछ जस्तो लाग्छ। तर त्यो बेला मलाई एकदम आवेशमा आएँ मलाई त्यस्तो सोच पनि छैन, कल्पना पनि छैन, यस्ता कुरा नगर्नुहोस् भन्ने जस्ता कुरा गरेँ। अब पूजाहरू, अब कार्यक्रम नयाँ नयाँ जस्तो बिहा पार्टीहरू हुन्छन्, त्यस्तोमा पनि हामी विधवा महिला भनेपछि त्यस्तो शुभ कार्यमा गएर अगाडि देखिन हुन्न त नबस भन्ने जस्तो। म फेरि एकदमै काम गर्न अगाडि सर्न मन लाग्ने, जे हरेक कुरामा पछि हट्न हुन्न, काम गर्नुपर्छ भन्ने मेरो सोच। अनि त्यसरी जाँदै गर्दा मलाई त्यहाँ पनि अलिकति विधवाको नाम लिएर चाहिँ यस्ता कुराहरू नगर, अरू अरू कामहरू यस्तोतिर लाग भनेर पनि मलाई त्यहाँबाट बाहेक पर सार्नुभएको अवस्था पनि मैले भोगेँ।
नाम लिइन्थ्यो,
र त्यसलाई चिर्दै चिर्दै होइन त्यस्तो गर्नुहुन्न भन्दै गर्दा अहिले चाहिँ त्यस्तो लाग्दैन। अहिलेको परिवेशमा त्यस्तो धेरै अरूलाई पनि गर्नुहुन्न होला यो समाजले पनि जस्तो मलाई लाग्छ। मलाई हेरेर पनि, तँलाई हेरेर पनि मलाई धेरै हुन्छ दुःख, आफ्नो दुःखलाई बिर्से जस्तो लाग्छ भन्नुहुन्छ अरू दिदीबहिनी, एकल दिदीबहिनीहरू समक्ष जाँदाखेरि पनि त्यस्तो कुराहरू आउँछ।
एकल भइसके पछाडि पनि, आफू विधवा भइसके पछाडि पनि केही गर्छु भनेको प्रतिमालाई गर्न खोज्दै गर्दाखेरि पनि विभिन्न लालछना लगाउने हैन, विभिन्न चाहिँ विधवाको नाममा चाहिँ गाली गलौज गर्ने, त्यो कुरालाई सम्झिँदा कतिको दुःख लाग्थ्यो ऊ बेलामा?
हजुर हजुर हजुर, हो लाग्छ, एकदमै दुःख लाग्थ्यो, एकदमै आँसु मात्रै आउँथ्यो।
के सोच्नुहुन्थ्यो तपाईँले?
मेरो जिन्दगी यतिमै सीमित छ, अब म केही गर्न सक्दिनँ, यी छोराछोरीलाई कसरी पढाउने होला, कसरी पाल्ने होला, कसरी अगाडि बढाउने होला, अब आय आर्जन छैन, पैसा भन्ने हातमा छैन, त्यो अवस्थामा अब कसैको सपोर्ट नपाउँदा दुःख त स्वाभाविक नै लाग्छ सर। अब त्यसलाई त आँसुमै बिताइयो कति 2-3 वर्ष त एकदमै रोएरै बाहिर निस्किन मन नलाग्ने, बोल्दा पनि के बोल्ने, अलिक राम्रो बोलेला अहिले हाँसेर बोली जस्ता कुराहरू पनि मैले सहन पर्यो। अब दिनदिनै रोएर मेरो श्रीमान आउनुहुन्थ्यो भने सधैँ रोएर पनि बस्थ्यो। अब बोलेर बाहिर निस्केर हाँस्दा पनि कति हाँसेर बोल्न सकेको जस्ता कुरा पनि आयो, धेरै भोग्यो। तिनी भोगै सम्झिँदा अहिले पनि हाँसो आउँछ सर त्यस्तो।
अहिले पनि आशा आउँछ।
हजुर एकदमै।
कतिजना तपाईँका छोराहरू चाहिँ, छोराछोरीहरू?
त्यसलाई मेरो एउटा छोरा एउटी छोरी छन्।
दुईवटा सन्तान।
हजुर
श्रीमानको निधन 26 वर्षको उमेरमा भयो भन्नुभयो, अलिकति त्यो कारणहरू?
हजुर, 26 वर्ष। मेरो श्रीमान 30 वर्षको भर्खर लाग्नुभएको थियो। कारण चाहिँ मालवाहक ट्रक चलाउनुहुन्थ्यो। पहिला चाहिँ स्कुलको बस चलाउनुहुन्थ्यो। स्कुलको बस छोडेर भर्खर मात्रै ट्रक चलाउन लाग्नुभएको थियो र यता स्याङ्जा वालिङ भन्ने ठाउँमा सामान मालवाहक ट्रक बोकेर जाँदै गर्दा आर्य भन्ज्याङको चितीपानीमा ट्रक 150 मिटर तल खस्यो र त्यही ठाउँको ठाउँ उहाँको मृत्यु भएको रहेछ साँझै रातिमै। मलाई चाहिँ त्यो कुरा थाहा भएन, अर्को दिन थाहा भयो र घर ल्याइसकेपछि दाह संस्कार भयो। त्यही अनुसार असोज 2 गतेको घटना हो यो। अनि त्यसपछिका दुःखका कहानीहरू धेरै।
बाबु नानीहरू पनि त्यो बेला धेरै साना थिए।
त्यो बेला भर्खर 3 पुगेर 4 लागेको थियो बाबु, नानी भर्खर 6 पुगेर 7 लागेकी थिए। त्यत्रो सानो अवस्थाका बच्चाहरू अब आफ्नो केही उपाय छैन, कसरी गर्ने होला भन्ने त धेरै एकदमै त्यो पीडाले त खड्काइराखेको थियो।
तपाईँ धेरै ठाउँमा पुग्नुभयो, धेरै ठाउँमा भौतारिए भन्ने कुराहरू पनि आएको छ समाचारमा होइन?
र हजुर हजुर
एउटा बच्चालाई पिठ्युमा बोकेर अर्को बच्चालाई काखमा होइन, त्यसरी पनि सङ्घर्ष गर्नुभयो जीवन।
हो एकदमै। अनि गाई पालेँ, खेती किसानी मकैहरू खेती, धान खेती, तरकारी खेती गरेर अलिअलि आय आर्जन गर्न थालेँ। त्यसपछि गर्दा गर्दै एउटा तालिम आयो। सुरुमा मैले तालिम सिकेको सामूहिक सहकारीबाट हो, यही शङ्करनगरको सामूहिक विकास तथा ऋण सहकारी संस्था। जुन तालिम सहकारीले दियो मलाई, त्यो तालिमले पनि मेरो पहिलो खुड्किलो अलिकति माथि उठ्ने हौसला मिल्यो। त्यसै गरी फेरि तिलोत्तमा नगरपालिकामा यही एकल महिलाकै लागि भनेर एउटा मानवाधिकारका लागि एकल महिला भन्ने एउटा संस्था, एकल महिलाकै संस्थाबाट मलाई तालिमको अवसर आयो तिलोत्तमा नगरपालिकामा। अनि त्यो पहिला चाहिँ सहकारीमा मैले बुटिक तालिम लिएँ 1 महिनाको। त्यो तालिमले घरमै बनाएर सानो सानो टोकरीमै लिएर घर घर मैले यहीँ वरिपरिका छरपष्ट दिदीबहिनीहरूलाई मैले बनाएको किनिदिनुहोस्, मलाई बाबु नानीलाई भर्ना गर्ने पैसा छैन भनेर पनि म हिँडेँ। अनि चुरामाला र ऊ चाहिँ तिलोत्तमा नगरपालिकाले दियो मलाई ब्याग, के अरे चुरामाला, अनि त्यसपछि जुत्ता चप्पलको मैले जम्मा 5 दिनको तालिम लिएको हो त्यहाँ सर।
जुत्ताहरू,
अनि 5 दिनको तालिमले मलाई पुरा भएन भन्ने भयो। पछि फेरि मैले बुटवलमा गएर फेरि पर्सनल तरिकाले सिकेर मैले केही गरेरै देखाउन छ, यो समाजमा धेरै दिदीबहिनीहरूलाई मैले पनि अगाडि बढाउन छ भन्ने मलाई त्यो तालिमले दियो मलाई प्रेरणा, आँट हौसला एकदमै।
आँट र हौसला चाहिँ तपाईँले त्यहाँबाट पाउनुभयो र त्यही कुरालाई नै व्यवहारमा उतार्नुभयो।
हजुर, त्यो कुरालाई लिएर मैले राति म उज्यालो बनाउँथेँ सर। बुटिक गर्दा गर्दा मैले सुटहरू तयार गर्दा मलाई उज्यालो भएको मलाई थाहा हुन्थेन। 5 बज्दासम्म मैले बुटिक गरेर पनि मैले बसेको अवस्था थियो। र त्यो बनाएर बिहान लगेर फेरि बेच्ने, दिदीबहिनीलाई ल किनिदिनु मैले बनाएको भने नयाँ नयाँ आइटमहरू के आउँछ, त्यति बेला नेट सेटको ऊ पनि थिएन र पनि त्यो सिकेको आधारमा गराएर धेरै सुट, कुर्ता, सुरुवाल, सल, साडीहरू पनि बनाएर बेचेँ।
कति कति रुपियाँमा बेच्नुहुन्थ्यो ऊ बेलामा चाहिँ?
ऊ बेलामा मैले बुटिक गरेको भनेर 3000 2500सम्ममै गयो, राम्रै परेको पैसा 2000देखि 2500 3000सम्म त्यसरी बेचेँ।
सबैले मन पराएर किनिदिनुहुन्थ्यो।
मन पराउनु भयो एकदमै। अनि फेरि चुरामाला पनि त्यस्तै भयो, सिकेर आएँ। सिकेर आएपछि एउटा त्यहाँ जाँदै गर्दा सामग्री पनि उधारो पाइयो, अनि उधारो ल्याएर पनि तिर्न सकेला भन्ने हिम्मत बढ्यो र रातभरि दिनभरि लाएर बनाउने। अनि फेरि यस्तै बिक्दा बिक्दा अनि पछि बजारमा पनि राखेर अझै राम्रो होला कि भन्ने त्यस्तो आयो, आफै आफ आउँदो रहेछ।
हो,
गर्दै गएपछि हौसला आँट गर्नुपर्छ भन्ने र सकिन्छ घाटा हुन्न जस्तो एकदम के आत्मबल बढ्दै गयो र गर्न थालेँ।
लाग्ने।
गरेर राम्रो भयो, जे होस् सोचेभन्दा जति सोचेको थिएँ त्योभन्दा डबलै भयो। त्यसले गर्दा पछाडि हट्नुहुन्न, गर्नुपर्छ।
दुःख पछिको अलिकति रमाइलो मोमेन्ट पनि रहेछ तपाईँको, जस्तो ती फुलबुट्टाहरू भरेर एउटा होइन बुनेर लग्दै गर्दाखेरि, पोतीहरू लग्दै गर्दाखेरि, जुत्ताहरू लगिदिँदै गर्दाखेरि सबैले मन पराउँदाखेरि त खुसीले प्रसन्न हुन्थ्यो होला ऊ बेलामा होइन?
हजुर हजुर एकदमै एकदम हो। होइन, स्याबासी पनि दिनुभयो, यस्तो यस्तो महिला भएर हामी केही गर्न पाएका छैनौँ, हामी बसेर केही जति पुगिसरी छ र पनि हामीले गरेका छैनौँ।
भइसकेपछि केही
प्रतिमासितबाट पाठ त लिनपर्छ, सिक्नपर्छ, तिमी कहाँ पुग्यौ, यस्तो राम्रो गराउने भयो भन्नुहुन्छ। अहिले पनि दिदीबहिनीहरूले धेरैले त्यही भन्नुहुन्छ, आउनु न मेरो घर आउनु, मैले जति पनि सिकाइदिन्छु, सिक्न खोज्नुहुन्छ भने आउनुहोस्, welcome छ हजुरहरूलाई भन्छु। अहिले पनि त्यो भन्छु, धेरैजनाले त्यो पनि भन्नुहुन्छ।
तपाईँमा एउटा चलाखीपन पनि देखिन्छ, मतलब फरवार्डनेस देखिन्छ क्या होइन?
खै त्यस्तो त्यो चाहिँ आफ्नो समस्या परिस्थितिले भोग्दै जाँदा आफसे आफ मान्छेलाई बनाउँदो रहेछ जस्तो लाग्छ मलाई।
कसरी हुनुभयो यो सब कुराहरू अलिकति
बाहिर गएर प्रत्यक्ष यसरी मान्छेसित बोल्दै मुटु काम्ने मान्छे हो म कि, हजुर एकदमै बोल्नै सक्दिनँ।
पहिले चाहिँ हो।
त्यही सहकारीमा मैले बुटिक गर्दा पनि मैले अरूले जम्मैले बनाएर भ्याए, साडीहरू, सुटहरू, सलहरू बनाएको हामीले, सबैभन्दा लास्टमा म सबैभन्दा लास्टै हो नि म। अनि सबैले बनाऊ, मेरो पनि मेरो भाग्य पनि त्यस्तै, मेरो दिमाग पनि त्यस्तै, मैले गर्न केही सक्दिनँ भनेर त्यही म्याडमसित रोएर, म्याडम मेरो पनि भ्याइदिनु न भनेर रिक्वेस्ट गरेर म्याडमलाई, त्यो म्याडमले मेरो सामग्रीहरू सिकेका सामग्रीलाई पुरा गरिदिनु भएको अवस्था थियो।
अरूले सबैले बनाएर रेडी गरिसक्छन्,
त्यो सुरुको अवस्थामा मैले केही गर्न सक्दिनँ भनेर म रोएको है हो। त्यो सहकारीको तालिममा पनि म दिनदिनै रुन्थेँ, सबै सकिनँ।
मैले सकिनँ, आफूले आफूलाई आत्मग्लानी हुन्थ्यो।
मेरो किस्मत पनि यस्तै, मेरै श्रीमान बित्ने, मेरै दिमाग यस्तो हुने, मेरै छोराछोरी साना साना छन्, मैले कसरी गर्नु, आएको अवसरलाई मैले पुरा गर्न सक्दिनँ भनेर चाहिँ मलाई एकदम दुःख लाग्थ्यो। धेरै रोएँ त्यता पनि। साँझ राति आएर घर आएर बनाउन खोज्छु, जान्दिनँ। अनि त्यहाँ पनि घर बसेर पनि राति 12-1 बजीसम्म पनि आँसु आउने, सक्दिनँ, अब अरूभन्दा पछाडि सधैँ हुने भएँ म भनेर एकदमै दुःख लाग्थ्यो।
तर तिनै दुःखहरू खेप्दा खेप्दा आज यतिसम्म हुनुभयो।
त्यो खेप्दा हजुर एकदमै एकदमै
अब यति फरवार्ड हुनुहुन्छ, यतिका धेरै कुराहरू भोगिसक्नुभयो, मेरो भाग्यमा मैले यतिका धेरै भोग्नु रहेछ भन्ने कुरा तपाईँलाई लाग्छ कि लाग्दैन?
हजुर
किनभने एउटा महिलाले होइन सबैले यो चिजहरू भोग्न त सकिरहेको त हुँदैन।
हो लाग्छ, हुँदैन।
अनि अर्को कुरा जस्तो अब श्रीमान बितिसकेपछि तपाईँको त उमेर थियो होइन, उमेर त अहिले पनि त यति हुनुहुन्छ भने ऊ बेलामा अब धेरै थियो नै उमेर।
हजुर हजुर अहिले 12 वर्ष भयो।
त्यो भएर अब यो समाजमा अहिले नकारात्मक गतिविधि पनि देखिन्छ, ताकि श्रीमान हुँदा हुँदै त श्रीमानलाई छोडेर बाहिर पनि बिहे गर्नेहरू कम नभएका त होइनन् नै, तर तपाईँ बस्नुभयो, टिक्नुभयो होइन, त्यो बेला कसरी चाहिँ एउटा प्रेरणा मिल्थ्यो म्याडम?
हजुर हजुर
जस्तो अब बाहिरै गएपछि सुख पाइन्छ कि भन्ने त्यस्तो कुराहरू आउँथेन मनमा?
आएन, मलाई आएन। मेरो छोराछोरी साना छन्, अरूको सबैको बाबा मम्मी भएको भन्दा अझै राम्रो मैले गराउन छ मेरा छोराछोरीलाई, राम्रो गरेर शिक्षा दीक्षा दिएर यिनीहरूलाई अगाडि बढाउने मात्रै आयो मेरो दिमागमा। मलाई त्यस्तो दायाँ बायाँ सोच्न नि आएन। कसैले भन्दा पनि मलाई एकदम रिस उठेर आयो, हामी छौँ भन्ने ठाउँमा हजुरहरूले यस्ता कुरा गर्ने हो भन्न मन लाग्थ्यो, अहिले पनि लाग्छ। तर त्यो सोच चाहिँ मलाई भएन, भगवान्ले त्यही शक्ति दिनुभयो जस्तो लाग्छ।
जीवनमा त्यस्ता व्यक्तिहरूको पनि आगमन भयो हुन चाहिँ।
भयो भयो हुन्छ।
के भन्नुहुन्थ्यो म्याडम, जवाफमा के दिनुहुन्थ्यो? अलिकति तपाईँको यो स्याड मोमेन्ट हेर्दै गर्दा अलिकति रमाइलो पनि गर्नु मन लाग्यो।
होइन, मैले त्यस्तो विकल्प सोचिनँ। मलाई छोराछोरीभन्दा ठुलो अरू केही छैन। मैले दायाँ बायाँ केही नभएर म अगाडि बढ्ने, मेरा छोराछोरी अरूलाई दोस्रो व्यक्तिलाई माया गर्नुभन्दा मैले मेरै छोराछोरीलाई माया गरेर बस्ने हो, मेरो दिमागमा त्यस्तो छैन भने।
त्यही सोचले नै आज यति पोजिटिभ म्यासेजहरू बाहिर ल्याउन पाउनु भएको छ।
हजुर एकदमै हजुर
म्याडमलाई एउटा कुरा ठ्याक्कै अब सायद हेर्ने दर्शकहरूलाई पनि अन्यथा नलागोस्, किनभने हाम्रो समाजले नै त्यही कुराहरू देखाएको छ, त्यही कुराहरू सिकाएको थियो। मैले त्यही प्रसङ्गमा एउटा प्रश्न उहाँलाई गर्नुपर्छ, म्याडमलाई पनि अप्ठ्यारो नलाग्ला सायद, किनभने एउटा श्रीमान बिताइसकेपछि एउटा श्रीमतीले जीवनभर बेरङ्गिन कपडा लगाएर बस्नुपर्ने होइन बाध्यताहरू सिर्जना गराएको छ हाम्रो समाजले।
हजुर हजुर
कतिपय समाजमा अझै पनि छ कि खुलेर हिँड्न नसक्ने, सेतो कपडा लगाउनु पर्ने, जीवनभर सेतै कपडा लगाएर चाहिँ आफू चाहिँ बाहिरी समाजमा देखिनुपर्ने, यदि कलर भएको अथवा रङ्गिन कपडा लगायो भने समाजले नै नकारात्मक दृष्टिले हेरिदिने त्यो एउटा किसिमको प्रथा जस्तै छ होइन।
छ छ भने छ एकदमै
तर म्याडमलाई हामी यसरी सजिलै भाषामा देख्दै गर्दाखेरि प्रफुल्ल भएर आयो कि कता कता कोही समाजमा दबेर त्यसरी बस्नुभएको छ भने होइन, सेतै कपडा लगाएर जीवनमा बस्नुपर्छ भन्ने त्यो भनाइलाई उहाँले आफैले पनि एउटा चिर्ने कोसिस गर्नुभएको छ, उहाँबाट पनि हामीले यो शिक्षा लिन सक्छौँ।
हजुर
तपाईँले त्यस्तो भने कि भनेनन्? मैले ठ्याक्कै पोसाकलाई हेरेर
भने धेरै एकदमै एकदमै भने सर। यो पोसाक, यो पोसाक, यो के अरे विधुवाको भेषले अब बिहाको पार्टी कार्यक्रमहरूमा अगाडि देखिन नहुने, यस्तो यस्तो कपडाहरू यस्तो गइयो भने साइत पर्दैन भन्ने त्यो सोच, त्यो शब्दले मलाई एकदमै बिजायो।
अलिकति त्यो पललाई सुनाइदिनुहोस्।
यो कपडाले मान्छेलाई के गर्छ? मैले त श्रीमान गुमाएको मेरो सिन्दुर हो, मलाई दिनुभएको सिन्दुर मैले लाउन्न, मैले राता चाहिँ मैले लाउँछु। त्यो दिनको मेरो अठोट हो। त्यसले गर्दा म आफै कसैले भनेर पनि होइन, मलाई कसैले एकल महिला यसलाई रातो पहिरन भनेर पनि मैले गराउनु परेन, गराउनु भएन कसैले। मैले स्वेच्छाले यसलाई चिर्न पर्छ, म बल्ल त 26 वर्षको लाउन खान त मन लाग्छ नि त भन्ने हिसाबले मैले चाहिँ रातो एक वर्षसम्म केही गरिनँ, म पनि त्यही अवस्थामै बसेँ।
हो, एक वर्षसम्म सेतो कपडा लगाएरै बस्नुभयो।
एक वर्ष, हजुर, एक वर्षमा त्यही अनुसार त्यही जस्तो थियो आफ्नो रीतिरिवाजलाई धानेर मानेर बसेँ। एक वर्षपछिको पोसाकपछि मैले माइतीले फेरिदिने के के भन्दा रहेछन्, अनि मैले माइत पनि फोन गरेँ। आमा खालि रुने फेरि मलाई देखेर, मेरो आमाले तैँले लाउन हुन्न मैले किन लाउने भनेर कपडा सिन्दुरहरू पनि मेरो अगाडि लाउन अलिक एकदम रुनी, देखाउन नसक्ने गर्नुभएको भएर मैले आमाका लागि पनि केही गर्नुपर्छ भन्ने मेरो अठोट। सुगर प्रेसरको बिरामी आमा फेरि, अनि त्यो मेरो कारणले आमालाई केही हुन्छ कि जस्तो लागेर मलाई आउँदाखेरि फुकाउन आउँदा मलाई चाहिँ यस्तो कपडा लिएर आउनु आमा, पिर मान्ने होइन, अब जे थियो हुन थियो भइहाल्यो, मेरो किस्मतमा यही थियो, अब रोएर होइन अगाडि बढ्ने, हाँसेर गर्नुपर्छ। मैले सम्झाएँ आमालाई बुवालाई, माइतीले पनि बढी पिर मान्छ नि त, सबैभन्दा पिर मान्ने मान्छे भनेकै आमा बुवा हो जस्तो लाग्छ मलाई। अनि आमाकै कारणले पनि मैले हौसला मिल्यो र आमालाई गर्नुपर्छ भनेर आफै नै मेरो अन्तरात्माले सोचेर मैले त्यसो गरेको।
तपाईँको अनुहार अथवा मुस्कान देख्न सकिन्छ, तर आँखामा धेरै कुराहरू देखिए है, किनभने तपाईँको आँखाहरू रसाइराखेका छन्। सायदै लाग्छ केही मनका कुरा भन्न पनि खोज्नु भएको छ होला।
हुन्छ नि, दुःख त लाग्छ नि, कति लाग्छ, लाग्छ, एकदमै दुःख लाग्छ। लागेर दुःखलाई सुखमा परिणत गर्ने हिसाबले अगाडि बढ्छु जस्तो लाग्छ मलाई अहिले पनि।
तपाईँको कथावस्तु सुनेर म आफै पनि भावुक भएँ।
हजुर,
त्यो दिन सम्झेर तपाईँलाई पनि केही खालको दुःख त,
लाग्छ नि दुःख, जति पछि त्यति दुःख हुँदो रहेछ। सम्झना चाहिँ बिर्सिँदै गयो भन्छ नि मान्छेले, तर त्यो भुल्न कहिल्यै पनि आफ्नो सास जाने बेलासम्म त्यो पीडा, त्यो दिनको याद कहिल्यै बिर्सिन्न, कहिल्यै भुलिन्न। सम्झिँदै जाँदा झन् जति छोराछोरी ठुला हुँदै जान्छन्, जति आफू उमेरले परिपक्व हुँदै गइन्छन्, त्यति बढी पीडा चाहिँ हुन्छ मलाई, मेरो भोगाइलाई। मैले चाहिँ त्यस्तो अनुभव गरेकी छु। बिर्सेर भुलेको होला जस्तो हो, अरूलाई देखावटीमा चाहिँ हुन्छ, बाहिर हाँसो भए पनि अन्तरात्मामा पीडा त बल्झिराखेको हुन्छ, त्यो चाहिँ हो।
त्यो पीडा मैले तपाईँको आँखामा देखेरै मैले त्यो प्रश्न गरेको, सम्हाल्नु होला आफूलाई।
हजुर
अब एकल महिला भन्न बित्तिकै समाजमा बाँच्न गाह्रो हुने कुराहरू त आइ नै सके।
हजुर, एकदमै
अब ठ्याक्कै पोसाकको कुरा निकालेका थियौँ हामीले, अब म त्यसलाई अन्त्य नै गरिदिइहालेँ।
हजुर
जस्तो कि अब त्यो किसिमको छातामुनि बसिरहनु भएको छ भने त्यस्ता महिलाहरूलाई के भन्नुहुन्छ तपाईँले? उहाँहरू मार्फत केही सन्देश दिनु पर्यो भने, जस्तो कि आफू विधवा भइसके पछाडि समाजमा चाहिँ खुम्चिएरै बस्नुपर्ने, दबाएरै राख्नुपर्ने त्यो किसिमको कहीँ न कहीँ प्रविधि हुनसक्छ। यति बेला धेरै दर्शकहरूले हेर्दै पनि हुनुहुन्छ, तपाईँ जस्तै महिलाले हेर्दै पनि हुनुहुन्छ भने उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर। उहाँहरूलाई घर व्यवहार, घर स्थिति सबै मिलाएर घरमा मात्रै खुम्चेर बस्नुहुन्न, केही सिप सिकेर केही सानो सानो भए पनि व्यवसाय गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि ठाउँमा पुग्नुहुन्छ, लक्ष्यमा पुग्नुहुन्छ। पैसा कसरी आउला भन्नुभन्दा पनि आफूले पैसा आयार्जन कसरी गर्ने हो भनेर लागियो भने पछि हटिन्न, अगाडि बढ्नु होला दिदीबहिनीहरू। एकल हुँ म, मेरो कोही छैन भनेर नबस्नु होला। छोराछोरी हुन्छन्, नभए समाजमा चिरेर आफैले हो त्यो अगाडि बाटो खन्ने पनि आफै हो, बाटोलाई फराकिलो गराएर हिँड्ने पनि आफै हो जस्तो लाग्छ। र त्यसलाई खुम्चेर नबसिदिनु होला, हिँड्नुपर्छ, गर्नुपर्छ। हामी एकलले झन् धेरै कुराहरू सिक्नुपर्छ जस्तो मलाई लाग्छ।
त्यही भन्न चाहनुहुन्छ हेर्नुहुने र तपाईँ जस्तै महिलाहरूलाई त्यो किसिमको एउटा प्रेरणा पनि तपाईँले दिन चाहनुहुन्छ।
हजुर, एकदम एकदम। हजुर
अब अन्तिम अन्तिम चरणमा छौँ, धेरै प्रश्नहरू छन् छन त, तर तपाईँका कुराहरू जति सुन्यो त्यति नै आफूलाई भावुकतामा बदलिने एउटा सिर्जना भएको हुनाले धेरै कुराहरू पक्कै पनि हामी आइसकेकै छन् भन्ने चाहिँ लागेको छ।
हजुर हजुर
अब सम्पूर्ण दर्शकले हेर्दै गर्दा, सम्पूर्णले यसरी माया गर्दै गर्दा एउटा चासोको विषय पनि हुनसक्छ, अहिले कोसँग बसिरहनु भएको छ होइन, बुवा आमा परिवारसँग हुनुहुन्छ, सासू ससुरासँग अथवा छोराछोरी सहित आफू चाहिँ छुट्टिएर बस्नु भएको छ कि कसरी?
हजुर हजुर हजुर। म चाहिँ एकदमै छुट्टिएर पहिल्यैदेखि छुट्टै बसेको हो। दुईवटा छोराछोरी र म मात्रै छौँ घरमा।
के भन्नुहुन्छ तपाईँको सासू ससुरा हुनुहुन्छ?
ससुरा हुनुहुन्छ
के भन्नुहुन्छ?
के एकदम खुसी हुनुहुन्छ।
खुसी हुनुहुन्छ तपाईँले गरेको यो?
पहिला चाहिँ खै यो त बस्दिने भन्ने कुरा बुवाले नै गर्नुहुन्थ्यो।
हजुर।
हजुर एकदमै यो भर्खर के छ अब त्यो कुनामा किरिया बस्दाखेरिका शब्दहरू पनि त्यस्ता हुन्थे। हामी छौँ भन्ने भन्दा पनि त्यो बेला अब त्यो उमेरले उमेर अहिले बुझ्दा चाहिँ मलाई उमेर त्यस्तो देखेर भन्नुभएको होला, अहिले चाहिँ त्यो हुन्छ, त्यति बेला चाहिँ अर्कै सोच हुँदो रहेछ।
बस्दैन बस्दैन भन्ने मान्छे बसेर यसो गरेर देखाइदिनु भयो, त्यसको लागि त तपाईँ
एकदमै मैले चाहिँ गरेर देखाउन छ भन्ने चाहिँ मेरो अठोट त्यति उही दिनदेखि नै जुन शब्दहरू सुन्न थालेँ त्यो दिनदेखि नै मैले चाहिँ गर्नुपर्छ। मैले त्यस्तो दायाँ बायाँ भएर होइन, मैले केही गरेर अगाडि बढ्ने भनेको पहिलो पाठशाला मेरो सहकारी हो। त्यो सहकारीले आँखा देखाइदियो र म अगाडि बढेँ। त्यसै क्रममा तिलोत्तमा नगरपालिकाले पनि तालिमहरू दिएर होइन एकल महिला हो अगाडि बढाउनुपर्छ भन्ने हिसाबले पनि खोजी खोजी मलाई त्यस्तो तालिममा अवसर दिनुभयो। तिलोत्तमा नगरपालिका र सामूहिक विकास कोषलाई पनि म धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जुन मेरा दुईटा आँखा भनेका तिलोत्तमा नगरपालिका र सहकारी मार्फतबाट म अहिले यहाँसम्म आएँ। विभिन्न देश जिल्लाहरूमा जाने सफल भएकी छु। धेरै दिदीबहिनीहरूलाई प्रेरणाको स्वरूप बनेकी छु। Thank you भन्न चाहन्छु।
thank you, धन्यवाद भन्नुहुन्छ।
हजुर
अब अन्तिममा जिन्दगी धेरै भोग्नुभयो, जीवनका धेरै उराठ लाग्दा पनि रमाइला पनि अनि खुसी उमङ्ग सबै कुराहरू भोग्नु भएको छ।
हजुर एकदम हो।
वास्तवमा तपाईँबाट सिक्नुपर्छ जस्तो लाग्यो मलाई जिन्दगीको परिभाषा, त्यसैले म सोध्छु जिन्दगी के रहेछ म्याडम?
जिन्दगी त एउटा आफूले चलाउने पाटो,
भोगाई,
भोगाई, सङ्घर्ष र सिकाइ रहेछ जस्तो लाग्छ मलाई।
त्यही कुरा भन्नुहुन्छ।
हजुर
अझ धेरै सिक्नुहोस्, अझ धेरै जुझारु बन्नुहोस्, अझ धेरै
हजुरहरूको साथ सपोर्ट माया हौसलाले गर्दा यहाँसम्म सबैको सहयोगले गर्दा यहाँसम्म आएकी छु। हजुरहरूले पनि साथ दिनुहोला, नजानेका कुराहरू अझै सिकाउनु होला भन्न चाहन्छु।
दुःखको कुरा धेरै गर्यो, केही रमाइलो कुरा गर्दै गर्दा म्याडम केही गर्न सक्नुहुन्छ?
हजुर
केही कला, अरू एक्स्ट्रा कलाहरू केही छ तपाईँसँग?
त्यस्तो त खासै छैन, नाच्न चाहिँ सक्छु जति पनि
गीत गाउन सक्ने, नाच्न सक्ने? अब गीत गाउने मान्छे भएन यहाँ चाहिँ ठ्याक्कै।
भएन, नत्र नाच चाहिँ मलाई नाच्न मन लाग्छ, पहिलेदेखि नाच्छु हजुर।
पहिल्यैदेखि नाचगान गर्नुहुन्थ्यो?
भाग लिन्छु, तिजहरूमा पनि भाग लिएर फर्स्ट हुन्छु, कार्यक्रमहरूमा पनि लिन मन लाग्छ, नाच्न मन लाग्छ।
ए सपना के थियो म्याडम? नाच्नु भन्नुभयो नि, नाच्छु भन्नुभयो, कलाकार त
हजुर होइन, कलाकारिता भन्दा पनि त्यसै त्यो गाएको भजनहरू त्यस्तोमा चाहिँ इच्छा लाग्ने यस्तो।
रमाइलोको लागि।
हजुर रमाइलोको लागि।
ठिक छ, मैले अब केही कुरा तपाईँलाई छुटाएको छु भने, हुन त धेरै कुरा छुटाएको होला होइन, सबै गरेको कामप्रतिको उच्च सम्मान स्वरूप नै हामी तपाईँलाई भेट्न आएको छौँ।
हजुर thank you.
अझै अगाडि बढ्दै जानुहोस्, अग्रिम शुभकामना छ। प्रतिमा म्याडमलाई यति मात्रै होइन, भोलि धेरै उचाइमा पुगेको, धेरै पत्रिकाहरूमा नाम देख्न सकौँ होइन, आज आइराखेका कुराहरूभन्दा अझ बेसी आइदियोस्, अन्य फरक किसिमका कामहरूमा पनि आओस्, यो चाहिँ हामी शुभकामनासहित।
हजुर thank you. हजुर
अब मैले तपाईँलाई केही कुरा तपाईँले केही भन्न खोज्दै हुनुहुन्छ,
फरक आउँछ। भर्खरै मैले चाहिँ एउटा जुत्ता चप्पलको यहाँ चाहिँ कारखाना जस्तै कारखानै खोलेर गराउँछु भनेर थोरै थोरै कमाएको पैसाले छोराछोरी पढाउने प्लस एउटा सटर घरमै पनि एउटा सटर निकालेर अझै राम्रो गर्नुपर्छ। मैले घरमा पनि कारखाना चलाएर धेरै अरू ठुलो व्यवसाय जस्तै अरूलाई पनि रोजगार दिने हिसाबले अगाडि बढ्छु जस्तो मलाई लागेर अब तुरुन्तै त्यो गर्ने सोचमा छु।
अरूलाई पनि रोजगार दिने पाटो सोचमा हुनुहुन्छ, केही छुट्याएको छु भने तपाईँलाई आफूलाई भन्न मन लागेको कुरा छ भने दर्शकमाझ भन्न सक्नुहुन्छ,
हजुर त्यस्तो त खासै केही छैन।
केही छैन? Thank you so much. अब हेर्ने दर्शकहरूलाई के भन्नुहुन्छ अन्तिममा?
हेर्ने दर्शकहरूलाई जुत्ता चप्पल, चुरामाला, ब्यागहरू, हाते पर्सहरू, कागजका थुङ्गाहरू किन्नका लागि र प्रशिक्षकको रूपमा चाहिएको लागि मलाई सम्झिनुहोला, साथ दिनुहोला, माया गर्नुहोला भन्न चाहन्छु।
हस्, धन्यवाद, thank you. केही छैन,
मेरोमा सबै किसिमका सामग्रीहरू पाउँछ। म आफै बनाएर आफैले उत्पादन गरेर राखेकी छु, त्यही भन्न चाहन्छु।
त्यही भन्न चाहन्छु।
हजुर
व्यस्त समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
Thank you so much. हजुरहरू पनि मेरो लागि भनेर समय उता छोडेर यहाँसम्म आइदिनु भयो, चिनजान हुन पाइयो, परिचय गर्न पाइयो, त्यसको लागि पनि पुनः हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन्छु र आगामी दिनमा पनि साथ सहयोग सपोर्ट गर्नुहोला भन्न चाहन्छु।
अवश्य पनि।